तपाईँ पोर्चुगल आउँदै हुनुहुन्छ भने यो तीनटा कुरा कहिले पनि नछुटाउनुहोस्। तपाईँ जोसँग एप्लाई गर्दै हुनुहुन्छ या एजेन्सीसँग या कोही व्यक्तिसँग तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने यो तीनवटा चिज गल्ती गर्नुभयो भने जिन्दगीमा तपाईँको पोर्चुगलको कार्ड बन्दैन, तपाईँ उठीपास हुन्छ। ध्यान दिएर सुन्नुहोस् त्यो के के पर्यो है। तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ या ताजा इन्फर्मेसन पाउनुको लागि मेरो च्यानललाई सबैभन्दा पहिला सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाएर अलमा क्लिक गर्नुहोला ताकि सबै भिडियो तपाईँ सामु चाहिँ आउनेछ। सबैभन्दा पहिला तपाईँ पोर्चुगल के को लागि आउने है? भविष्य आफ्नो सुधार्नुको लागि आउँदै हुनुहुन्छ कि या बालबच्चाको लागि आउँदै हुनुहुन्छ कि या कसको लागि आउँदै हुनुहुन्छ? अरू कन्ट्रीमा राम्रो कमाइ भएन या अरू कन्ट्रीमा बस्नलाई तपाईँलाई गाह्रो भयो, के को लागि आउँदै हुनुहुन्छ? पोर्चुगल आउनुभन्दा अगाडि तीनवटा कुरालाई ध्यान दिनुहोस्। सबभन्दा पहिले म गएँ नम्बर वानमा। पोर्चुगल आउँदाखेरि तपाईँले कुनै पनि कम्पनीले एउटा कम्पनीमा ल्याउँछ र त्यो कम्पनीमा काम भएन, यो कम्पनीमा काम सिद्धियो, अर्को कम्पनीमा लान्छु र अर्को कम्पनीको कन्ट्र्याक्ट बनाइदिन्छु भन्छ भने तपाईँले त्यो कहिले पनि यस नभन्नुहोस्। मलाई यही कम्पनीमा हुनुपर्छ जुन कम्पनीमा नेपालमा सिग्नेचर गरेको थिएँ र जुन कम्पनीको कन्ट्र्याक्ट पेपर छ त्यो कम्पनीमा मात्रै तपाईँले अडिनु होला काम गर्नुको लागि। नत्र तपाईँलाई पछि फिङ्गरको टाइममा या त तपाईँको यो मार्कसो हुन्छ, टिआरसी कार्डको लागि फिङ्गर गर्नुपर्ने हुन्छ, त्यो टाइममा तपाईँको 3 महिनाको सेलरी स्लिप खोज्छ, त्यही कम्पनीको कन्ट्र्याक्ट पेपर खोज्छ, त्यही कम्पनीको एससिटीको पेपर खोज्छ, त्यही कम्पनीको डिक्लेरेसन लेटर खोज्छ। यो यावत कुराहरू तपाईँले कहाँबाट ल्याउने? अनि अर्को कम्पनीमा तपाईँ कार्डै नबनाई हाम फाल्नुहुन्छ भने तपाईँलाई कहाँ पुऱ्याउँछ यहाँको आइएमएलाई थाहा छैन। तपाईँलाई अर्को डेट दिनुसक्छ, अर्को डेटमा यो कामहरू पुरा गरेर आइज भन्नु सक्छ। त्यही भएर कम्पनी चेन्ज नेभर नगर्नुहोस् है। मैले भनेको मान्नुहुन्छ भने म अघि टिकटक लाइभ बसेको थिएँ, यो कुराको क्वेसन गर्नुभएको थियो, मलाई पोर्चुगल लगेर एउटा कम्पनीमा लाने अनि अर्को कम्पनीको चाहिँ कन्ट्र्याक्ट बनाउने, अर्को कम्पनीमा काम गर्नु लाने भनेर भनेको छ, दाइ के गरौँ भन्दै हुन्थ्यो। मैले चाहिँ जे सल्लाह दिन्छु, कम्पनी चेन्ज नगर्नुहोस्, तपाईँको टिआरसी बन्नलाई गाह्रो पर्नेछ है। चेन्ज गर्नुभयो भने तपाईँको आफ्नो विचार। अब पक्कै पनि अर्को कम्पनीमा कार्ड बनाइदिन्छु भनेर ठोक्क गर्छ भने अब ब्रोकर र एजेन्सी तपाईँ साथमा छ, तपाईँलाई म सहयोग गर्छु भन्छ भने it's okay. Number 2 मा भिजाको विषयमा तपाईँले एकदमै छर्लङ्ग हुनुपर्नेछ। D1 visa पनि तपाईँको प्रकार प्रकारको हुन्छ। D1 भिजामा तपाईँको पासपोर्टमा फिङ्गरको डेट हानेर आएको छ भिजा भने तपाईँलाई त्यो समयमा तपाईँको कम्पनीले सबै पेपर दिएको हुन्छ, लिगली रूपमा फिङ्गर गर्न सक्नुहुन्छ। इनकेस दलालीले म पोर्चुगलमा पुगेर तँलाई फिङ्गरको डेट झिकिदिन्छु भनेर तपाईँ एकदम नजिकै हुनुहुन्छ दलालसँग भने ठिक छ, ओके मान्नुहोस्, नत्र तपाईँलाई नेपालबाट दलालीले उडाउँछ र पोर्चुगलमा एकदमै इजी छ, तपाईँलाई डेट फिङ्गरको छ्यास छ्यासी मिल्छ भन्छ भने त्यो एकदमै झुट। तपाईँले कहिले पनि यहाँ डेट पाउनुलाई इजी छैन। यहाँ डेट कुरेर बसेका मान्छेहरू खप्टेर गुन्द्रुक जस्तै खाँदेर डल्लेर बसिरहेको छ, दुङदुङ गनाइसकेको छ है, डेट पाउँदैन। यहाँ लोयर हाल्ने हो, लोयरले तपाईँको डेट लिनुको लागि 1000, 1500, 2000 जति पनि खानु सक्छ है। नर्मल्ली 500देखि माथि कोर्टमा पुऱ्याउनु पर्ने हुन्छ र कोर्टले तपाईँलाई डेट दिन्छ, कहिले आउँछ डेट थाहा हुन्न। तपाईँले लोयरकोमा धाइरहनु पर्ने हुन्छ। लोयरले त एकचोटि यहाँको नियम कानुन अनुसार एप्लाई गरिदिन्छ, वेट गरेर बस्ने है। लोयरले वेट गर भन्छ, तपाईँ वेट गरेर बस्ने। अनि कहिले हो डेट आउने, डेट पाए पनि 6-7 महिना वर्ष दिन पछिको फिङ्गरको डेट आउन सक्छ, किनकि यहाँ धेरै पेन्डिङ केसहरू भएको हुनाले गर्दाखेरि टाइम लाग्छ फिङ्गर हान्ने। त्यही भएर नेपालमै सबभन्दा पहिला क्लियर हुनुहोस् कि तपाईँ पासपोर्टमा फिङ्गरको डेट लिएर आउने कि पोर्चुगलमा आएर डेट लिइदिन्छु भन्छ कि या लोयर मार्फत तपाईँले इजी तरिकाले चाहिँ डेट लिन सक्नुहुन्छ भनेर तपाईँले क्लियर हुनुहोस् अनि मात्रै आउनुहोस्, न त तपाईँले यहाँ धोती न टोपी हुनुपर्ने। नम्बर 3 मा पोर्चुगलमा आइपुग्नु भयो, तपाईँ लफडामा कहिले पनि नफस्नुहोस्। न तपाईँको टिआरसी बन्छ, न छोराछोरीको बन्छ, न श्रीमानको बन्छ, न आमा बाउको बन्छ। तपाईँले यहाँ पोर्चुगलको नियमलाई मिचेर कानुन विपरीत कामहरू गर्नुभयो भने तपाईँलाई यहाँ पुलिसले कराब ज्याप पार्छ या तपाईँलाई यहाँको पुलिस रिपोर्टमा एकदमै समस्या आउँछ, तपाईँको छाप देखिरहन्छ। त्यही भएर झगडा नेभर, साथीको लैलैमा नलाग्नुहोस्। कतै डान्स बार जानुहुन्छ या कतै साथीले जाऊँ भन्छ या कतै तपाईँ झगडालु स्वभावको हुनुहुन्छ, कुनै पार्टीमा जानुभयो, तपाईँलाई कुनै नेता बनाउँछ या तपाईँलाई के भन्छ, तपाईँको स्वभाव हेरेर तपाईँलाई फाइदा लुट्नुको लागि यहाँको नेताहरू, यहाँको दलालीहरूले तपाईँलाई अग्रसर बनाउँछ। त्यो कदापि पनि नगर्नुहोस्। तपाईँ त्यस्तै क्षेत्रमा हुनुहुन्छ भने है, तपाईँलाई मनपर्छ भने लाग्नुहोस्, तर भविष्य सम्झेर, तपाईँको छोराछोरी, तपाईँको आमाबाउ, तपाईँको दाजुभाइ सम्झेर तपाईँ पोर्चुगल आउनु भएको छ भने तपाईँ झगडामा कहिले पनि नफस्नुहोस्। यो चाहिँ म विनम्र अनुरोध गर्छु। नीति नियम कडामाथि कडा बनाएको। अनि तपाईँले भिएफएक्स गरेको मैले 3 महिना भइसक्यो दाइ, मेरो भिजा आएन भन्नुहुन्छ। तपाईँले भिएफएक्स गर्नुभएको छ भने, आफैले गर्नुभएको छ भने ट्र्याकिङ गर्ने एउटा सिस्टम हुन्छ, ट्र्याकिङ गर्नुहोस्। तपाईँले दिएको त्यहाँ जुन भिएफएसमा तपाईँले डकुमेन्ट सबमिट गर्दाखेरि तपाईँको रिफरेन्स नम्बर दिएको हुन्छ, त्यहाँ पोडी नम्बर हानेर तपाईँले त्यहाँ नम्बर दिएको हुन्छ। त्यो नम्बर हानिसकेपछि तलतिर तपाईँको कास्ट हुन्छ, त्यो कास्ट हान्नुहोस्। अनि तलतिर कास्ट तलतिर एउटा अक्षर आउँछ, त्यो अक्षर जे लेखेको छ त्यहाँ अक्षर त्यही लेखेर चाहिँ तपाईँले सबमिट गर्नुहोस्। तपाईँको डकुमेन्ट भिएफएसमै छ भने भिएफएसमै छ भन्छ, नत्र भिएफएसबाट चाहिँ दिल्ली पोर्चुगल एम्बेसीमा चाहिँ पेन्डिङमा छ, अन्डर रिभ्यूमा छ, हेरिरहेको छ भन्यो भने त्यहाँ देखाउँछ। तपाईँको पासपोर्टको भिजा होस् या तपाईँको कुनै डकुमेन्ट सबमिट गरेको होस्, त्यो सबै कुराहरू चाहिँ देखाउँछ। त्यो कसरी गर्ने भन्नुहुन्छ भने त्यो पनि म सिस्टम देखाइदिनेछु। मेरो च्यानललाई चाहिँ हेरिरहनुहोस्, फलो गर्नुहोस्, सबै कुरा म तपाईँलाई मेरो युट्युबमा ल्याउने कोसिस गर्छु। तपाईँलाई जे क्वेसन छ पोर्चुगलको विषयमा मलाई क्वेसन गर्नु सक्नुहुनेछ, म त्यसको प्रत्युत्तर लिएर तपाईँसम्म आउनेछु भन्दै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ बेल आइकन दबाइदिनु होला भन्दै अहिले छुट्यो। हस् त, bye bye, see you next video.